साथीहरू नमस्ते, म कपिल राज रेग्मी, युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरबाट। आज हामी यो बायोफ्लक मेकानिजम अन्तर्गत एउटा ट्याङ्क सेटअपको उसमा छौँ, क्रममै छौँ। हामीले यो फिल्डमा चाहिँ आज चाहिँ 17वटा ट्याङ्कको डिजाइन गरेका छौँ। विगत 3-4 दिनदेखि हामी डिजाइन गर्दै थियौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ एउटा फ्रेम छ, एउटा स्याम्पल फ्रेम बनाएको छ हामीले। यो चाहिँ 4 डायमिटरको, यसमा चाहिँ 10,000 लिटर पानी अट्छ मिनिमम। यो चाहिँ हाम्रो 7 mmको रड युज गरेको छ यसमा। यो चाहिँ हामी लोकल मार्केटमै पाइन्छ भने जुन ग्याप छ यो 6 बाई 6 इन्चको ग्याप हो यो चाहिँ। यसरी गर्दाखेरि लगभग लगभग यो फलामको वेट तपाईँको 52-53 केजी निस्किन्छ यसको चाहिँ। तपाईँले यहाँ फिल्डमा देख्न सक्नुहुन्छ यो राउन्ड सर्कल हामीले यहाँ पिसिजी गरेका छौँ। तपाईँको फलामको फ्रेम चाहिँ त्यहाँ बस्छ भने हाम्रो यो सेन्टरमा एउटा पाइप छ, तपाईँले यहाँ पिभिसी पाइप छ, यो चाहिँ 2.5 इन्चीको पाइप हो। यस्तो छ हामीसँग। तपाईँको यहाँबाट चाहिँ 15 सेन्टिमिटर चाहिँ स्लोप छ, चेम्बर बनाएको छ हामीले। त्यहाँ चेम्बरमा चाहिँ 15 सेन्टिमिटर भनेको 6 इन्ची स्लोप छ। पछि हाम्रो यहाँ एउटा चाहिँ लगभग लगभग 1 फिट 1.5 फिट जति हाइट एउटा अर्को पाइप बस्छ, अनि त्यसमा क्याप लाग्छ, अनि सबैतिर एउटा प्वाल हुन्छ। त्यो प्वालबाट चाहिँ तपाईँको फोहोरहरू चाहिँ निस्केर तपाईँको यहाँ चेम्बर हुन्छ। चेम्बरमा जान्छ भने चेम्बरबाट फेरि सेन्टरबाट एउटा पाइप भएर पानी चाहिँ हामीले बाहिर फाल्छौँ। अनि यो पाइप अब हामीले चाहिँ 10,000 लिटरको लागि चाहिँ 3 इन्चीको, सरी 2.5 इन्चीको युज गरेका छौँ भने अब तपाईँहरूको मार्केटमा कुन सामान पाइन्छ त्यो अनुसार युज गर्न मिल्छ। 2.5 देखि 3 इन्ची जुन पनि युज गर्न मिल्छ। पिभिसी चाहिँ लगभग एभरेज लेभलको पाइप पर्छ यो, तपाईँले युज गर्दा पनि भइहाल्यो। अब हाम्रो लगभग लगभग 3-4 दिनभित्रमा यो पाइपिङ र यहाँ अब इँटाको सोइलिङ गर्नु छ एउटा, त्यो कामहरू सकिन्छ। होपफुली 15-20 दिनमा हामी यसबाट केही गर्न सकिन्छ। हाम्रो चाहिँ प्लम्बर साथी हुनुहुन्छ, एकदम मेहनतदायी हुनुहुन्छ, उहाँले हामीलाई साथ दिइरहनु भएको छ भने क्यामेरामा चाहिँ अविनाश अङ्कल हुनुहुन्छ हाम्रो साथी। अब अहिले चाहिँ बेसिक ग्राउन्डको काम भइरहेछ, यसको काम अब ट्याङ्कहरू सेटअप भइसकेपछि फेरि अर्को भिडियो मार्फत तपाईँहरूलाई म जानकारी गराउँछु। हाम्रो भिडियोको बारेमा केही कमेन्टहरू छ भने लेख्नु होला, केही क्वेसनहरूको एन्सर चाहिएमा, जानकारी चाहिएमा पनि मेरो फोन नम्बर त्यहीँ हुन्छ, फोन गर्दा हुन्छ हजुरहरूले। अनि यदि तपाईँलाई भिडियोहरू मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्त नमस्ते।